नमस्कार फेरि पनि सबैजनालाई, म दिपेश घरती मगर। आज हामी डेरिभेटिभको आज सेकेन्ड लेक्चर सुरु गर्न गइरहेका छौँ। आजभन्दा पहिलो लेक्चरमा चाहिँ हामीले चाहिँ अब सामान्य फर्मुलाहरू डिस्कसन गर्नेदेखि लिएर सिम्पल इक्जाम्पलहरू गरेका थियौँ र आज हामी फेरि पनि यही डेरिभेटिभलाई नै कन्टिन्यू गर्न गइरहेका छौँ, जसमा हामी पास्ट इयर क्वेसनहरू सुरु गर्ने, सल्भ गर्नेछौँ। अब सुरु गरौँ आजको भिडियो। क्वेसन चाहिँ हाम्रो 2080 को रेगुलरमा सोधेको छ है। ग्रुप ए को क्वेसन नम्बर 4 रहेको छ, 4 को ए रहेको छ। Find dy by dx when x square plus y square equals to a square रहेको छ। हाम्रो यो क्वेसन रहेको छ, यसलाई सल्भ गर्न थालौँ। सल्युसन गिभन लेखौँ अगाडि, x square plus y square equals to a square रहेको छ। Differentiating with respect to x, x को रेस्पेक्टमा गर्ने, किन x को रेस्पेक्टमा गरेको, किनकि यहाँ dy by dx छँदैछ, डिनोमिनेटरमा x छ, त्यही भएर dy by dx equals to, sorry dy by dx होइन कि d by dx, left ह्यान्डको फङ्सन के छ, x square plus y square equals to फेरि पनि d by dx times a square यो रहेको छ। फर्दर सिम्प्लिफाई गरौँ। अब यसलाई चाहिँ चेन रुल लगाएर चाहिँ, सरी चेन रुल होइन, सम रुल लगाएर यसलाई डिस्ट्रिब्युट गरौँ अगाडि। X square plus d y square by dx बराबर, अब यो चाहिँ हाम्रो एक स्टेप यसलाई यस्तै लेखौँ, dA square by dx. अब यसलाई चाहिँ हामी एउटा फर्मुला लेखेको थियौँ, डेरिभेटिभ अफ एक्सको पावर एन बाई डिएक्स भनेको चाहिँ एन टाइम्स एक्सको पावर एन माइनस वान हुन्छ भनेर फर्मुला लेखेका थियौँ। अब यही अनुसार राखौँ। एक्स स्क्वायरको डेरिभेटिभ के हुने भयो, टु एक्सको पावर टू माइनस वान भयो प्लस, अब फेरि यहाँ d y square by dx यसलाई हामीले डेरिभेटिभ गर्न सक्छौँ र सक्दैनौँ, त्यही भएर यसलाई चाहिँ हामी चेन रुल लगाएर सल्भ गरौँ। D y square by dy, y छ त्यही भएर वाइको रेस्पेक्टमा गरौँ। अब यो त हामीले थपेको हो किन, यसलाई क्यान्सल गर्नलाई मल्टिप्लाई गरौँ न्युमेरेटरमा बाई डिएक्स इक्वल्स टु, अब यो भने कन्सट्यान्ट भयो, कन्सट्यान्ट जेरो भयो। कसरी कन्सट्यान्ट भयो भन्दाखेरि हाम्रो एउटा फर्मुला छ, डेरिभेटिभ अफ सी by dx equals to zero हुन्छ, किनकि सी भनेको चाहिँ हाम्रो के हो त, सी भनेको चाहिँ हाम्रो कन्सट्यान्ट हो, कन्सट्यान्ट भएको कारण हाम्रो यो जेरो भयो। अब यो चाहिँ यसरी नै हाम्रो यो पनि यो ए स्क्वायर पनि कन्सट्यान्ट हो, त्यही भएर जेरो भयो। र अब फेरि पनि सिम्प्लिफाई गरौँ, टु एक्सको पावर टू माइनस वान भनेको वान हुन्छ, त्यो लेखिराख्न परेन, प्लस अब फेरि पनि यो वाइ स्क्वायर पनि अब एक्सको पावर एन जस्तो छ, त्यही भएर यही फर्ममा राखौँ, टु वाइको पावर टू माइनस वान फर्मुलाबाट यही फर्मुलाबाट राखेको है, यो चाहिँ सिम्पली, अनि डिवाई बाई डिएक्स भयो इक्वल्स टु जेरो। यसलाई फर्दर सिम्प्लिफाई गरौँ, अर टु एक्स प्लस अब two y two minus one भनेको वान हुन्छ, त्यो लेखिराख्न परेन, by dy by dx equals to zero भयो। अर यो निकाल्न पर्ने छ, त्यही भएर यसलाई हामीले यतै राखौँ लेफ्ट ह्यान्ड साइडमै, इक्वल्स टु टु एक्सलाई चाहिँ बराबरभन्दा उता राखौँ, माइनस टु एक्स भयो, अर डिवाई बाई डिएक्स यो टू र टू क्यान्सल गरौँ बराबर माइनस एक्स, why चाहिँ बराबरभन्दा यता मल्टिप्लाईमा छ, उता जानलाई डिभाइडमा जाने भयो। यही नै हाम्रो फाइनल एन्सर भयो। यसलाई चाहिँ हामी यसरी एन्सरलाई चाहिँ ब्राकेटमा राखिदिउँ।
यही नै हाम्रो फाइनल एन्सर भयो। यति गरेपछि हाम्रो 2 मार्क्स आउने भयो। अब नेक्स्ट क्वेसन रहेको छ ग्रुप बीमा सोधेको। ग्रुप बीमा के सोधेको छ त भन्दा ग्रुप बीको क्वेसन नम्बर 12 मा सोधेको छ। यो पनि हाम्रो डेरिभेटिभबाट नै रहेको छ। यो क्वेसनलाई सल्भ गरौँ। क्वेसन नम्बर 12 रहेको छ, find derivative of cos x by using definition। यो चाहिँ हाम्रो 4 मार्क्समा सोधेको छ। अब यसलाई सल्भ गर्न थालौँ। यो चाहिँ एकदम सिम्पली सजिलो हुन्छ है। अर्को तरिकाबाट गर्दा यो सिधै फर्मुला हो। यसको चाहिँ अब माइनस साइन एक्स हुन्छ, किनकि हाम्रो फर्मुला छ डेरिभेटिभ अफ कस एक्स भनेको चाहिँ हाम्रो माइनस साइन एक्स हुन्छ, हो किन? अब हाम्रो एन्सर चाहिँ ए आउन पर्छ। अब यो आउँछ कि आउँदैन? अब फर्स्ट प्रिन्सिपल भन्छ, फर्स्ट प्रिन्सिपलबाट सुरु गरौँ। लेट why, यो फङ्सनलाई वाइ मानौँ, कस एक्स, लेट नमानौँ, वाइ मानौँ यसलाई चाहिँ। अब लेट गरौँ, let delta x and delta y be the small increment in x and y respectively। यो भनेको के हो त भनेपछि delta x and delta y भनेको डेल्टा एक्स चाहिँ हामीले एक्समा थप्ने, डेल्टा वाइ भनेको चाहिँ हामीले वाइमा थप्ने हो के, यो भनेको चाहिँ है। अब सुरु गरौँ। Why plus के भने हामीले इन्क्रिमेन्ट गर्ने भने वाइ भनेको चाहिँ के, वाइमा के थप्ने हो त डेल्टा why increment गर्ने भनेको यो हो, delta y equals to cos x। अब फेरि एक्समा के इन्क्रिमेन्ट गर्ने भने हम डेल्टा एक्स इन्क्रिमेन्ट गर्ने भने हम यो भयो। Or delta y equals to cos x plus delta x minus y भयो। वाइले चाहिँ मैले उता राख्थेँ। यो चाहिँ हामीले अनिवार्य रूपमा लेख्नुपर्छ है, यो नलेखेपछि नम्बर आउँदैन। Or delta y equals to cos x plus delta x minus y भनेको चाहिँ हाम्रो के छ माथि, के माने छ cos x, यो भनेको फङ्सन हो। अब यसलाई चाहिँ के गरौँ त भन्दा dividing delta x on both side भनौँ होइन। अब डेल्टा एक्सलाई चाहिँ दुवैतिर डिभाइड गरौँ। Or delta y by delta x equals to cos x plus delta x minus cos x divide by delta x हो कि होइन? Or delta y by delta x equals to, अब हाम्रो फर्मुला छ नि एउटा cos c minus cos d को टर्ममा छ कि छैन? Cos c minus cos d को फर्मुला के हुन्छ? 2 sin c plus d dot sin d minus c by 2 formula छ कि छैन? हो, यही फर्मुलामा राखौँ यसलाई चाहिँ। अब माथिको यो टर्मलाई चाहिँ हामी यो मैले लेखेको फर्मुलामा राखौँ। Cos c भनेको x plus delta x भयो, d भनेको x मात्र भयो। अब cos c minus cos d, यो टर्मलाई चाहिँ हामीले c मानौँ, यो टर्मलाई चाहिँ हामीले d मानौँ। अब के हुन्छ? Cos c minus cos d मा जस cos c minus cos d को फर्ममा गएको होइन। अब के हुन्छ फर्मुला त्यही लेखौँ। Cos c minus cos d को formula 2 sin c plus d by 2 dot sin d minus c by 2 हुन्छ। त्यसै गरी अब त्यही फर्ममा राखौँ। फर्मुलाको 2 साइन फर्मुलाको sine C plus D, C भनेको छ त x plus delta x plus D भने प्लस डी भनेको एक्स छ बाई टूको टू छँदैछ, हो किन? डट। अब फेरि के छ? Sine D minus C by two छ। फर्मुलाको साइन डी भनेको एक्स छ अहिले, एक्स माइनस सी भनेको के छ? एक्स प्लस डेल्टा एक्स हो कि होइन? By two. मैले किन ब्राकेट लगाएन भन्दाखेरि माइनसले यहाँ असर गर्छ, त्यही भएर यो टर्म छुट्याउने बेला माइनसले असर गर्छ, त्यही भएर मैले ब्राकेटभित्र राखेँ त्यसलाई चाहिँ। अब म फेरि यसलाई फर्दर सिम्प्लिफाई गर्छु। Or delta y by delta x equals to, sorry यहाँ whole divide by delta x पनि छुटेर रहेछ। Or delta y by delta x equals to के हुन्छ? 2 sine 2x plus delta x by 2 dot sine x minus x minus minus into minus minus into plus minus भयो डेल्टा एक्स हो। त्यही भएर यहाँ माइनसले असर गर्छ, त्यही भएर मैले ब्राकेट राखेको अघि। Divide by 2 whole divide by delta x छँदैछ, हो कि होइन? अब लेखौँ फेरि। और अब यो एक्स र यो एक्स क्यान्सल हुन्छ, प्लस माइनस हो किन? Delta y by delta x equals to 2 sine 2 र 2 क्यान्सल भएर एक्स मात्रै बच्यो, plus delta x by 2 बच्यो कि बचेन? Dot sine minus delta x by 2 हो कि होइन? Divide by delta x or delta y by delta x equals to 2 sin x plus delta x by 2 हो कि होइन? डट। अब एउटा तपाईलाई थाहा छ होला एउटा formula, sin minus theta equal to minus sin theta हुन्छ भन्ने फर्मुला थाहा होला एउटा, हो किन? नोट भनेर लेखेँ मैले, sin minus theta equal to minus sin theta हुन्छ भनेर लेख्छु भनेपछि अब माइनस लेखेँ, sin delta x by 2 लेखेँ मैले यसलाई, हो कि होइन? यो लेखेँ भनेपछि अब डिभाइड बाई डेल्टा एक्स छँदैछ। अब by definition dy by dx बराबर के हुन्छ? Limit delta x tends to 0 delta y by delta x हुन्छ, हो किन? हाम्रो फर्स्ट प्रिन्सिपलको डेफिनेसन हाम्रो यो हो। अब limit delta x tends to 0 or delta dy by dx है। अब delta y by delta x भने के छ हाम्रो फर्मुला माथि छ, यो भ्यालु राखौँ 2 sin x plus delta x by 2 minus sin delta x by 2 whole divide by delta x छँदैछ, हो कि नै? त्यसलाई फर्दर सिम्प्लिफाई गरौँ। Limit delta x tends to 0, यो चाहिँ मल्टिप्लाईमा हो है, यो चाहिँ मल्टिप्लाईमा हो, माइनस चाहिँ माइनसले अगाडि लेख्दा नि भयो। अब चाहिँ माइनस टू, सरी यो टूलाई चाहिँ म अब तल राख्छु, sine x plus delta x by 2 dot sine Delta x by 2 whole divide by delta x by 2। यो टूलाई चाहिँ मैले उल्टाएर तल राखेँ है त। यो टूलाई चाहिँ, यो टू चाहिँ मैले उल्टाएर तल राखेँ, equals to limit delta x tends to 0 minus। अब एउटा हाम्रो फर्मुला छ नि, थाहा छ हजुरहरूलाई, लिमिटमा पढे हो, limit theta tends to 0 sine theta by theta equals to 1 हुन्छ भन्ने फर्मुला थाहा छ कि छैन? थाहा नभए पनि थाहा पाउनु पऱ्यो। अब चाहिँ यो हुन्छ भनेपछि अब हेर्नु त त्यही फर्ममा गएको गएन, sine delta x by 2 divide by delta x by 2। हेर्नु त यो यति टर्मलाई, यति टर्म हेर्नु त, साइन थिटा यहाँ थिटा हुने बेला यहाँ पनि थिटा छ भनेपछि यहाँ डेल्टा बाई 2 हुने बेला यहाँ पनि डेल्टा बाई 2 छ कि छैन? हो, त्यो छ भने चाहिँ हामी यो टर्मलाई के लेख्न पाइयो? 1 लेख्न पाइयो पाइएन? फर्मुलाको 1 टाइम्स अब के बच्यो? Sine x plus delta x by 2 बच्यो, बचेन? बच्यो। अब चाहिँ लिमिट पुट गरौँ, माइनस 1 टाइम्स अब डेल्टा एक्स चाहिँ अब यहाँ डेल्टा एक्सको ठाउँमा पुट गरौँ, sine x plus 0 by 2 हुन्छ, minus 1 times sine x 0 by 2 भनेको 0 नै भयो। अब यो फाइनल के आयो त? Minus sine x dy by dx। यही नै हाम्रो फाइनल एन्सर भयो। अलिक यो चाहिँ अलिक लेन्दी छ यो, किनकि 4 मार्क्समा सोध्ने क्वेसन हो, त्यही भएर मैले हेर्नु त अगाडि भनेको थिएँ नि, साइन एक्स बराबर माइनस कस एक्स बराबर माइनस साइन एक्स आउनुपर्छ भनेको थिएँ नि त, आयो कि नै हेर्नु त, साइन एक्स आउनुपर्छ भनेर भनेको थिएँ कि भनेको थिएन? ठ्याक्कै आयो कि आएन? नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2080कै रेगुलरमा सोधेको, क्वेसन नम्बर 13मा छ। फाइन्ड dy by dx सोधेको छ, Find dy by dx when x equals to 1 minus t square by 1 plus t square, 1 plus t square अनि y equals to 2t by 1 plus t square, 2t by 1 plus t square। ल अब यो क्वेसन सल्भ गरौँ। अब के दिएको छ भनेपछि solution x equals to 1 minus t square by 1 plus t square। अब छुट्टा छुट्टी गर्ने यो चाहिँ हैन। अब यहाँ फङ्सन के छ, के को टर्ममा छ, टी को टर्ममा छ हो किन, त्यही भएर अब एक्स चाहिँ टी को टर्ममा डेरिभेटिभ गर्ने, dx by dt गर्ने। किन मैले टी को टर्ममा डेरिभेटिभ गरेँ भन्दा यता राइट ह्यान्ड भन्दा उता चाहिँ टी को टर्ममा छ, त्यही भएर टी को रेस्पेक्टमा डेरिभेटिभ गरेँ, d by dt 1 minus t square by 1 plus t square, यो भयो। अब सुरु गरौँ, d by dt। हजुरहरूलाई एउटा फर्मुला थाहा छ होला, derivative of u by v भनेको यो कोसेन्ट रुल हो होइन। अब कोसेन्ट रुल भनेको हजुरलाई थाहा छ होला, अगाडि भी जाने भयो, du by dx minus u derivative of v भयो डिभाइड बाई भी स्क्वायर, डिनोमिनेटरको स्क्वायर हुन्छ भनेर थाहा छ होला होइन। अब यो टर्ममा राखेँ मैले, किनकि यो कोसेन्ट डिभाइडको टर्ममा छ भने यो कोसेन्ट रुलकै फर्ममा छ, त्यही भएर म त्यही फर्ममा राख्न खोजेँ। अब यो भनेको चाहिँ यु जस्तो मान्नुहोस्, यो भनेको भी जस्तो मान्नुहोस्। अब हेर्नु त अगाडि भी जाने भयो, भी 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 भनेको के छ, 1 प्लस टी स्क्वायर भयो। अब डेरिभेटिभ अफ you, you भनेको अब यसको डेरिभेटिभ गर्नु त, यसको डेरिभेटिभ के हुन्छ, माइनस टु टी हुने भयो हो किन, डेरिभेटिभ चाहिँ माइनस टु टी हुने भयो। अब फर्मुलाको माइनसको माइनस, फर्मुलाको माइनसको माइनस, अब यु भनेको कन्स्ट्यान्ट बाहिर निस्किने भयो, 1 minus t square, 1 minus t square dot अब भीको डेरिभेटिभ गर्ने भने, भीको डेरिभेटिभ गर्ने टीको रेस्पेक्टमा भनेपछि, टीको रेस्पेक्टमा गर्ने भनेपछि यसको चाहिँ के हुने भयो? टु टी मात्र हुने भयो, हो किन? Two t divide by one plus t square को होल स्क्वायर, किनकि भीको स्क्वायर हो। यहाँ भी भनेको वान प्लस टीको स्क्वायर भयो, अनि यसको नि होल स्क्वायर भयो। त्यसरी नै अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ, के हुन्छ? अब ब्राकेट खोलौँ, माइनस टु टी इन्टु वान भनेको माइनस टु टी नै भयो, minus plus minus two t square dot two t dot two t square भनेको टु टीको पावर क्युब भयो, हो किन? प्लस माइनस माइनस भइहाल्यो, माइनस टु टी टाइम्स वान भनेको two t, minus into minus plus हुन्छ, हो किन? माइनस अगाडि छ, minus into minus plus two t times two t square भनेको टु टी क्युब भयो, whole divide by one plus t स्क्वायरको whole square, हो कि होइन? अब भनेपछि यसमा क्यान्सल हुने टर्म चाहिँ plus two t minus two t यो क्यान्सल भयो। अब minus two t minus two t भनेको minus four t divide by one plus t स्क्वायरको whole square यो भयो। यो भनेको चाहिँ हाम्रो डिएक्स बाई डिटी आयो। डिएक्स बाई डिवाई आएको छैन है, लास्टमा आउँछ त्यो चाहिँ। अब यसलाई मैले अब फेरि वाइलाई गरेँ, यसलाई चाहिँ मैले यहाँ राखेको फर्मुलालाई चाहिँ अब यसलाई चाहिँ म डिलिट गर्छु। अब वाइको सल्भ गरौँ। Y equals to two t by one plus t square रहेको छ, अर डिवाई बाई डिटी, फेरि पनि टीको रेस्पेक्टमै डेरिभेटिभ गर्ने, किनकि फङ्सन चाहिँ टीको टर्ममा छ, त्यही भएर। अब फेरि d by dt two t by one plus t square, one plus t square यो भयो। फेरि पनि अब यसलाई क्वोसेन्ट रुलमै राखौँ, किनकि you by भीको टर्ममा छ, त्यही भएर त्यही फर्मुला, त्यो फर्मुलाको टर्ममा राखौँ। के हुन्छ? भी अगाडि भी जाने भयो, यो यु मान्नुहोस्, यसलाई भी मान्नुहोस् होइन। अब भी अगाडि जाने भयो, one plus t square times du by dx। U भनेको के छ? टु टी छ। अब टीको रेस्पेक्टमा डेरिभेटिभ गरेपछि टु कन्सट्यान्ट भयो, टु मात्रै भयो, टीको डेरिभेटिभ वान भइहाल्यो, माइनस फर्मुलाको माइनस। अब फेरि यु अगाडि जाने भयो, यु भनेको टु टी छ डट। अब फेरि भीको डेरिभेटिभ गर्नुहोस्, भी भनेको वान प्लस टी स्क्वायर हो, यसको डेरिभेटिभ के हुन्छ र? टु टी मात्रै हुने भयो, हो कि होइन? होल डिभाइड बाई अब भीको स्क्वायर हुन्छ भनेपछि वान, भी भनेको वान प्लस टी स्क्वायर छ, यसको स्क्वायर हुन्छ, किनकि फर्मुलाको स्क्वायरको स्क्वायर। अब यसलाई सिम्प्लिफाई गरौँ, two into one two plus two into t square two t square minus two into two four, four t square divide by one plus t स्क्वायरको whole square. यसलाई फर्दर सिम्प्लिफाई गरौँ, two plus two t square minus four t square भनेको त यो सामान्य हो, माइनस टु ए प्लस फोर ए भने जस्तै हो। यसको के हुन्छ? टु ए भए जस्तै। अब plus two t minus four t square भनेको माइनस टु टी स्क्वायर हुने भयो, divide by one plus t स्क्वायरको whole square. ल अब हामीलाई के सोध्या? हाम्रो सोध्या यो हो र होइन नि त। हामीले सोध्या त के हो? डिवाई बाई डिएक्स हो नि त, हो किन? डिवाई बाई डिएक्स हो भने चाहिँ अब हाम्रो now dy by dx भनेको के हुन्छ? अब किनकि यहाँ टी टी छ, हो किन डिनोमिनेटरमा, dy by dt अब हाम्रो डिवाई बाई डिटी छ हो किन? किनकि अब यहाँ त हाम्रो डिवाई छ बाई डिएक्स छ। अब यो टर्मलाई चाहिँ टीले डिभाइड गरौँ, डिटीलाई डिभाइड गरौँ। Dy by dt whole divide by डिएक्सलाई नै टी डिटीले डिभाइड गरौँ। अब यो र यो क्यान्सल हुन्छ, बाँकी यही नै बच्ने हो कि होइन? यो भनेको चेन रुल जस्तै भयो। अब यसमा चाहिँ भ्यालु सब्सटिट्युट गरौँ। डिवाई बाई डिटी भनेको कति छ त? डिवाई बाई डिटी भने 2 minus 2 t square whole divide by 1 plus t square भयो कि भएन? यसको होल स्क्वायर। अब यो होल डिभाइड छँदैछ, इक्वल्सलाई मैले चाहिँ यहाँ लेखेँ। डिएक्स बाई डिटी भनेको कति छ त? Minus 4 t divide by 1 plus t स्क्वायरको whole square. अब हेर्नु त, वान प्लस टीको होल स्क्वायर र वान प्लस टीको होल स्क्वायर क्यान्सल गर्न पाइयो, पाइएन? पाइयो। भनेपछि कति भयो त? 2 minus 2 t square by minus 4 t बच्यो। अब यसलाई चाहिँ हल्का सिम्प्लिफाई गरौँ, हाम्रो एन्सर आइसक्यो। टू टू कमन तानौँ, 1 minus t square divide by minus 4 t भनेपछि टू इन्टु टू क्यान्सल भयो, टू बच्यो, बाँकी आयो 1 minus t square by 2 t, minus चाहिँ माथि लेखेँ मैले। यही नै हाम्रो डिवाई बाई डिएक्स हो। यसरी नै हाम्रो 2080को रेगुलरमा सोधेको क्वेसनहरू, हाम्रो डेरिभेटिभको क्वेसनहरू सबै सल्भ भइसकेको छ। र हामी अर्को भिडियोमा चाहिँ नेक्स्ट इयरमा सोधेका, योभन्दा अघिल्लो वर्षमा सोधेका क्वेसनहरू सल्भ गर्न आउनेछौँ। हस् त, धन्यवाद, thank you.